33.5 केजी सुन काण्डमा मुछिएका महानगरीय अपराध अनुसन्धान महाशाखाका तत्कालीन प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी देवेश लोहनी पक्राउ परेका छन्। प्रकरणको अनुसन्धान गर्न गठित समितिले उनलाई बयानका लागि बोलाएको थियो। मंगलबार दिउँसो उनी जिल्ला प्रहरी कार्यालय मोरङमा उपस्थित भएका थिए। उनलाई बयानपछि पक्राउ पुर्जी थमाइएको प्रहरी स्रोतले जनाएको छ। उनीमाथि सङ्गठित अपराध अन्तर्गत मुद्दा चलाइने प्रहरीले जनाएको छ। प्रकरणमा लोहनीसहित पक्राउ पर्नेको संख्या 29 पुगेको छ। मोरङ प्रहरीले अन्य फरार प्रतिवादीसहित 62 जना विरुद्ध समेत जिल्ला अदालतमा मुद्दा दर्ता गराउँदैछ। लोहनी प्रमुख रहेका बेला महाशाखाका डीएसपी प्रजित केसीको नेतृत्वमा पूर्व गएको टोलीको अनुसन्धानमाथि नै प्रश्न उठेपछि सुन प्रकरणले उग्र रूप लिएको थियो। टोलीमा रहेका डीएसपी केसी, सोही बालकृष्ण सञ्जेल लगायत यसअघि नै पक्राउ परिसकेका छन्। सुन तस्कर चुडामणि उप्रेती गोरेको सहयोगी उर्लाबारीका सनम साक्यको शव बरामद गरेसँगै महाशाखाको टोलीले पक्राउ गरेका व्यक्तिहरूले आफै पनि पीडित भएको जिल्ला प्रहरी कार्यालय मोरङमा बयान दिएका थिए। यसरी 33 केजी सुन प्रकरणमा मुछिएका व्यक्तिहरू नै आफै पीडित रहेको भन्ने बयान आएपछि घटनाको छानबिनका लागि सरकारले गृह मन्त्रालयका सहसचिव ईश्वर पौडेलको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। 33.5 केजी सुन काण्डमा मुछिएका महानगरीय अपराध अनुसन्धान महाशाखाका तत्कालीन प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी देवेश लोहनी पक्राउ परेका छन्। प्रकरणको अनुसन्धान गर्न गठित समितिले उनलाई बयानका लागि बोलाएको थियो। मंगलबार दिउँसो उनी जिल्ला प्रहरी कार्यालय मोरङमा उपस्थित भएका थिए। उनलाई बयानपछि पक्राउ पुर्जी थमाइएको प्रहरी स्रोतले जनाएको छ। उनीमाथि सङ्गठित अपराध अन्तर्गत मुद्दा चलाइने प्रहरीले जनाएको छ। प्रकरणमा लोहनीसहित पक्राउ पर्नेको संख्या 29 पुगेको छ। मोरङ प्रहरीले अन्य फरार प्रतिवादीसहित 62 जना विरुद्ध समेत जिल्ला अदालतमा मुद्दा दर्ता गराउँदैछ। लोहनी प्रमुख रहेका बेला महाशाखाका डीएसपी प्रजित केसीको नेतृत्वमा पूर्व गएको टोलीको अनुसन्धानमाथि नै प्रश्न उठेपछि सुन प्रकरणले उग्र रूप लिएको थियो। टोलीमा रहेका डीएसपी केसी, सोही बालकृष्ण सञ्जेल लगायत यसअघि नै पक्राउ परिसकेका छन्। सुन तस्कर चुडामणि उप्रेती गोरेको सहयोगी उर्लाबारीका सनम साक्यको शव बरामद गरेसँगै महाशाखाको टोलीले पक्राउ गरेका व्यक्तिहरूले आफै पनि पीडित भएको जिल्ला प्रहरी कार्यालय मोरङमा बयान दिएका थिए। यसरी 33 केजी सुन प्रकरणमा मुछिएका व्यक्तिहरू नै आफै पीडित रहेको भन्ने बयान आएपछि घटनाको छानबिनका लागि सरकारले गृह मन्त्रालयका सहसचिव ईश्वर पौडेलको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो।
तपाईले हाम्रो च्यानल जीएस प्रोडक्सनलाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै रहेको बेल आइकनमा समेत क्लिक गर्नुहोला। Let's watch the video.